हेलो नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला हैन। आज चाहिँ म घुम्दै घुम्दै केएलसीसीमा आइपुगेको छु। यो चाहिँ केएलसीसीको पेट्रोनास टावर भन्छ। यसलाई चाहिँ धेरै मान्छेहरूले ट्विन टावर पनि भनेर चिन्ने गर्दछ। अनि यहाँ चाहिँ एकदमै रमाइलो छ, धेरैजना मान्छेहरू आउनुभएको छ। अनि तपाईहरुले देख्न सक्नुहुन्छ यो केएलसीसी टावर, यसलाई चाहिँ पेट्रोनास टावर भन्छ। यसको वरिपरि यो चाहिँ यसको ठ्याक्कै अगाडिपट्टि हो। अनि यहाँ चाहिँ एकदमै हरियाली फुलहरू छ, यस्तो हरियाली पार्कहरू छ हैन। अनि यहाँ चाहिँ एकदमै धेरै मान्छेहरू फोटो खिच्नका लागि आउनुभएको छ। आज चाहिँ विशेष गरी सन्डेको दिन धेरै मान्छेहरू चाहिँ इन्जोय गर्नका लागि, आफ्नो होलिडेहरू मनाउनका लागि आउनुभएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ मेरो पछाडि यति धेरै मान्छेहरू छ। यस्तो राम्रो पानीबाट बनाइएको यो डेकोरेसन हैन, एकदमै सुन्दर छ, राम्रो छ, एकदमै हरियाली फुलहरू छ। अनि मलाई पनि एकदमै यो ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो, मन पर्यो हैन। एकदम सुन्दर ठाउँ छ, हेर्नुहोस् वरिपरि यति धेरै मान्छेहरू घुमिरहेको छ, फोटोहरू खिचिरहेको छ। अनि मेरो पछाडि देखिरहनु भएको छ, यसलाई चाहिँ पेट्रोनास टावर भन्छ। यो चाहिँ एक जोडी दुईवटा टावर भएकोले यसलाई चाहिँ ट्विन टावर पनि भनेर चिन्ने गर्दछ। यो चाहिँ एकदमै अग्लो छ, 104 तलाको। तपाईँले आफै अनुमान लाउन सक्नुहुन्छ 104 तला भनेको कति हाइट हुन्छ भनेर हैन। अनि यति धेरै मान्छेहरू फोटोहरू खिचिरहेको छ। अनि तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सबैजनाले साथ सपोर्ट दिनु होला, मेरो भिडियोहरूलाई सेयर गरिदिनु होला हैन। हेर्न सक्नुहुन्छ मेरो पछाडि यति धेरै मान्छेहरू चाहिँ फोटोहरू खिचिरहेको छ। यो चाहिँ ठ्याक्कै यो पेट्रोनास टावरको अगाडिपट्टि हो। यति धेरै मान्छेहरू आउनुको कारण चाहिँ यहाँ मान्छेहरू फोटो खिच्दाखेरि आफ्नो ब्याकग्राउन्डमा यो टावर चाहिँ पुरै आउनुपर्ने, उनीहरूले आफ्नो ब्याकग्राउन्डमा यो टावर चाहिँ फुल टावर देखिनुपर्ने भएको कारणले यो ठाउँबाट चाहिँ यो टावरको ब्याकग्राउन्डमा पुरै फोटो आउने गर्दछ। त्यही भएर सबै मान्छेहरू चाहिँ यो पोइन्टमा आएर यो स्टेसनमा आएर फोटो खिच्ने गर्दछ। तपाईँहरूले देखिरहनु भएको छ। यहाँबाट चाहिँ फोटो खिच्यो भने आफ्नो ब्याकग्राउन्डमा यो टावर देखिने भएको कारणले धेरै मान्छेहरू चाहिँ यहाँ फोटो खिच्न आउनुहुन्छ। अनि त्यो सँगसँगै यहाँ भएको यो यस्तो रमाइलो डेकोरेसन गरेको पानीको बबलहरू बनाएको छ, यतातिर देखिने भएकोले पनि मान्छेहरू चाहिँ आउने गर्दछ। तपाईँहरूले देखिसक्नुभयो केएलसीसीको यो ट्विन टावरको अगाडि चाहिँ यस्तो छ हैन। यस्तो एकदमै राम्रो, एकदमै राम्रो यो फुलहरू काटेर बनाएको छ। धेरै मान्छेहरू चाहिँ रमाइलो गर्न आएको छ यहाँनिर। अनि यता पछाडि पनि देख्न सक्नुहुन्छ यस्तो कस्तो हरियाली फुलहरू, गार्डनहरू छ वरिपरि हैन। यस्तै खालको पछाडि उतापट्टि सानोतिनो जङ्गलहरू देख्दै हुनुहुन्छ, रुखहरू। त्यतातिर पनि यस्तै बोट बिरुवाहरू, फुलहरू सजाइएको छ। तपाईँहरू पनि यदि मलेसियामा हुनुहुन्छ अनि छुट्टी मिल्छ भने घुम्न कहाँ जाने भनेर सोचिरहनु भएको छ भने अवश्य पनि तपाईँहरू चाहिँ यो ठाउँमा एकचोटि घुम्न आउनुपर्नेछ, अवश्य आउनुहोला। यो चाहिँ एकदमै राम्रो छ। अनि मलेसियाकै एकदमै अग्लो टावरहरू यस ठाउँमा चाहिँ छ।
धेरै धेरै टाढा टाढाबाट मानिसहरू घुम्न आउनुहुन्छ, तपाईँहरूले देखिहाल्नुभयो। अनि आउनुहोस् तपाईँहरू पनि यो टावरलाई ब्याकग्राउन्डमा राखेर फोटो खिच्नुहोस्। मैले चाहिँ यसलाई ब्याकग्राउन्डमा राखेर फोटो खिचिसकेको छु, तपाईँहरूले पनि खिच्न सक्नुहुन्छ। अनि यस्तो रमाइलो राम्रो फुलहरूसँग रमाउनुहोस्। यस्तो घाम लागेर गर्मी भए पनि यहाँनिर चाहिँ यस्तो हरियाली, बोट बिरुवाहरू, फुलहरू, पानीको बबलहरू बनाएको कारणले शीतल महसुस गर्न सकिन्छ। हेर्नुहोस् त, यस्तो बुढाबुढी मान्छेहरू पनि यहाँ बसेर शीतल तापिराख्नु भएको छ। हेर्नुहोस्, यस्तो रमाइलो गार्डनमा फुलहरू पनि छ। तपाईँहरूले जे जस्तो भए पनि मेरो भिडियोलाई हेरिहाल्नुभयो होइन, यदि हेर्दै हुनुहुन्छ भने कृपया मेरो यो भिडियोलाई सपोर्ट गर्नुहोला अनि सेयर गर्नुहोला अनि सबै अरू साथीहरूमाझ पनि पुऱ्याइदिनु होला। यसरी नै मेरो भिडियोलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ।